नमस्कार श्रोतावर्ग, तपाईँहरूलाई म स्वागत जनाउन चाहन्छु हाम्रो यो पेजमा। र जसो कि है तपाईँले हिजोको भिडियो देखिसक्नु भएको थियो, म आइसकेको थिएँ दक्षिण सिक्किमको यो म अप्पर पयुङ भन्ने जग्गामा र तपाईँहरूलाई है अलिकति यहाँको ग्रामीण जीवनको बारेमा पनि अवगत गराउन चाहन्छु। र हामीले यहाँ सर्वे गर्दाखेरि हामीले देख्यौँ कि यहाँ ज्यादा जस्तो जनहरू है व्यस्तता ग्रामीण विकास क्षेत्रमा पशुपालनमा संलग्न हुनुभएको रहेछ। र हामीले यहाँ सर्वे गर्दाखेरि देख्यौँ कि यहाँ गाई पालनमा पनि मान्छेहरू व्यस्तता हुँदो रहेछ है, सुँगुर पालनमा पनि जनहरू बिजी हुनुहुन्छ। र यसै सन्दर्भमा हामी एकजना दिदीसँग जुडिसकेका छौँ। दिदीसँग हामी अलिकति सोध्नेछौँ है। दिदी, तपाईँलाई धेरै धेरै स्वागत छ हाम्रो पेजमा।
तपाईँलाई पनि धेरै धेरै नमस्कार। र अब तपाईँहरू है यसरी आज हाम्रो यसरी आज गाउँ बस्तीमा आएर तपाईँले है यसरी आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
र जसो कि है तपाईँहरूले देखिसक्नुभयो यहाँतिर पिगरी फार्मिङ र गाई पालनमा एकदमै व्यस्तता है, जनहरू व्यस्त छ ग्रामीण क्षेत्रमा। र दिदीलाई हामी सोध्नेछौँ कि है एकदमै यहाँ त हामीले थुप्रै गाईहरू देख्यौँ, सुँगुरहरू देख्यौँ है, पिगरी फार्मिङहरू भइरहेको छ। कतिवटा पाल्नु भएको छ दिदी?
सुँगुर अहिले सबै गरेर है 14वटा छ र गाई अब तिन चारवटा छ है।
अनि गाई?
त्यसले गर्दा अब अहिले हामीले है यो अब हामीले पशुपालन गरेर है आफ्नो जीविकालाई है सुधार गरिरहेका छौँ कि अब गऱ्यो भने हुँदो रहेछ, गर्नुपर्ने रहेछ। तर अब गर्दाखेरि अलिकति है अब यहाँनिर दुःख सुख गरिरहेका छौँ, तर अलिकति समस्या पानीको समस्या त छँदैछ। र पनि अब हामीले दुःख सुख गरिरहेका छौँ। किनभने चाहिँ अब यो सुँगुर पालन गाई पालनमा चाहिँ एक नम्बर चाहिँ पानीको एकदम सुविधा हुनुपर्दो रहेछ। पानीको अलिक असुविधा भएको कारणले गर्दा यस्तो भइरहेछ। र पनि अब हामीले है दुःख सुख अहिलेसम्म चलाइरहेका छौँ है। विशेष गरी यो भिरले गर्दाखेरि पानी है सठिक ढङ्गमा आउन सकेको छैन है। आज हामीले अहिले बर्खा मासमा त झन् हामीले यो पानी आकाशको पानीहरू है रिजर्भ गरेर हामीले यस्तो डोलहरूतिर थापेर है आज हामीले गाई पालन अनि सुँगुर पालनको लागि युज गरिरहेका छौँ। र अब गऱ्यो भने हुन्छ, तर अब हामीले यसरी है अहिले सुँगुरहरू पालेर है आफ्नो जीविकालाई सुधार गरिरहेका छौँ। अब पहिला अब हामीले हुँदैन भनेर है एउटा दुईवटा मात्रै पाल्ने गर्थ्यौँ, तर अब हामीले गर्दै गएपछि है आफूलाई एक्सपिरियन्स पनि बढ्दै जान्छ, प्लस अब गर्दै जाँदा आफ्नो जीविकाको पनि आफ्नो आर्थिक अवस्थाको पनि धेरै सुधारहरू हुँदै जाँदो रहेछ र यही भन्न चाहन्छु।
र एकदमै खुसी लाग्यो दिदी है, किनभने हामीले देख्यौँ कि कतिजना ग्रामीण विकास क्षेत्रमा पनि आज यसरी विकासको बाटोतर्फ लागिरहेको छ सबैजनाहरू है। र कतिको फाइदा र के कस्ता उयोहरू छ यसमा तपाईँको?
अब यसमा फाइदा भन्दा चाहिँ पिगरी फार्मिङको लागि चाहिँ एकदमै अब छिटो इन्कमको सोर्समा हो भने चाहिँ पिगरी फार्मिङ एकदम छिटो इन्कम हुँदो रहेछ है। जबसम्म आफूले गर्दै जान्छ त्यहाँबाट मात्रै अब आफूलाई थाहा हुँदै जान्छ है। यसरी आज पहिला अब जबसम्म अब आफूले गरेको हुँदैन तबसम्म त थाहै हुँदैन है। गर्दै गयौँ र इन्कमको सोर्समा हो भने चाहिँ पिगरी फार्मिङमा एकदम छिटो पैसाहरू है इन्कमको सोर्सहरू हुँदो रहेछ है। आज हामीले बच्चाहरू हामीले 5,000मा ल्याउँदैछौँ भने त्यसलाई हामीले 6-7 महिनामा है काट्न सक्छौँ। त्यसलाई राम्रो स्याहार सुसार गरेर है चारो पानी ठिक समयमा हामीले गऱ्यौँ भनेदेखि त्यो सुँगुर चाहिँ 7 महिना 8 महिनामा चाहिँ 1 क्विन्टलहरू पनि नाग्दो रहेछ र चाहिँ इन्कम चाहिँ एकदम छिटो राम्रो हुँदो रहेछ। अरूलाई धेरै समय पर्खिनुपर्छ, तर सुँगुरको लागि चाहिँ अब त्यस्तो समयहरू पर्खिनु पर्दैन रहेछ
र नारी नै शक्ति, नारी नै देवी है, नारी नै सर्वस्व भनिन्छ है। यो भनाइ एकदमै आज हामीले देख्दाखेरि है नारी पनि यो यस्तो यो बिजनेस यो सेक्टरमा यसमा यति साह्रो लगनशील भएर काम गरिरहेको छ। र देशमा छरिएका सम्पूर्ण नारीहरूलाई के कस्ता सन्देश दिन चाहनुहुन्छ?
है। हामी सम्पूर्ण है आमा दिदीबहिनीहरूलाई के सन्देश दिन चाहन्छु भने चाहिँ है आज हामीले पनि गऱ्यौँ भने चाहिँ हामी पनि अघि बढ्न सक्छौँ है। किनकि आज घरको बाउ त अलरेडी कमाउँछन्, तर पनि अब उहाँहरूलाई आर्थिक सहयोगको लागि अझै थप सहयोग गर्नुको लागि आमा दिदीबहिनीहरूले पनि यो स्टेप चाल्यो भने चाहिँ आज एकदम आर्थिक अवस्थालाई चाहिँ हामी माथि राख्न सक्ने रहेछौँ है। आज हामीले कम्ती मात्रामा भए पनि एक्सपिरियन्स आफैले पाल्दै जाँदै गर्दा एक्सपिरियन्स बढ्दै जान्छ, त्यसमा बढ्दै जाँदाखेरि घरको अवस्था पनि सुधार हुँदै जान्छ है। घरको बाउहरूलाई पनि धेरै कुराको समस्यादेखि समाधान हुन सक्छ। र आमा दिदीबहिनीहरूलाई पनि यही भन्न चाहन्छु कि तपाईँहरूले पनि आर्थिक आफ्नो अवस्थालाई सुधारको निम्ति चाहिँ तपाईँहरूले एउटा एउटा गर्नुहोस् है, सुँगुर पालन गर्नुहोस्, गाईहरू पाल्नुहोस्, बस्तीको कुखुराहरू पाल्नुहोस् र आफ्नो जीविकालाई सुधार गर्नुहोस् भन्न चाहन्छु।
र दिदी, अहिले हामीले देख्यौँ है पिगरी फार्मिङ त जोडतोडले चलिरहेको छ र पिगरी फार्मिङ बाहेक हामीले गाईहरू पनि देखिरहेको छौँ र अरू के के पालिरहनु भएको छ र गाईको चाहिँ डायरीमा कतिको दुधहरू उत्पादन भइरहेको छ अहिले?
अहिले त अब है विशेष म फोकस अहिले पिगरीमा छु है, तरै पनि अब डेरी पनि छ, डेरी गाईले पनि पालिरहेको छु, दुई तिनवटा गाई छ है। अब बेसी त छैन अहिले, सबै गाईहरू अब ब्याउनेवाला छ है। र पनि अब डायरीहरू लगिरहेका छौँ, कम्ती कम्ती भए तापनि डायरीहरू लगिरहेछ। त्यो डायरीको अब दुधको पैसाले अलिकति चारो पानी खुवाउनुको लागि अलिकति हेल्प हुन्छ। र चाहिँ अब त्यो बाहेक हामीले पिगरी कुखुराको बस्तीको कुखुराहरू पालेका छौँ र अलिअलि त्यो गाईको मलहरू लाएर है अर्ग्यानिक सागसब्जीहरू पनि उत्पादन गर्छौँ।
र हामीले जसो कि देखिसकेको छौँ यहाँ साग सब्जीहरू पनि धेरै रूपमा है, धेरै धेरै नभए पनि थोरै थोरै रूपमा तपाईँले सबै कुराहरू रोपिराख्नु भएको रहेछ।
हजुर।
र अदुवा विशेष चाहिँ यहाँ के को खेती हुने गर्दछ?
अब सागसब्जीहरू लायो भने सागसब्जीहरू पनि असल प्रकारले हुन्छ है, मकै अदुवाहरू पनि सबै हुन्छ। तर अलिकति यहाँनिर है जङ्गलको छेउमा एरिया भएको कारणले गर्दा होला है, यहाँ पशु प्राणी जङ्गली जनावरहरूले गर्दाखेरि चाहिँ धेरै योपालि है मकैहरू रोपेको पनि क्षति पुर्याएको छ। साथै त्यो झरीको कारणले गर्दा हो अलिकति सागसब्जीहरू पनि धेरै उयो फसलहरू राम्रो हुन सकेको छैन। र चाहिँ अब लाउनु चाहिँ लगाइरहेका छौँ र अब यसो घरमै खाने भए पनि सब्जी चाहिँ दुःख सुख चलिरहेका छौँ, हामीले बजारबाट किनेर ल्याएर खानु परेको छैन।
र आफूले उत्पादन गर्यो र आफ्नै घरमा त्यो सामानको है इस्तेमाल भयो, एकदमै राम्रो कुरा, रोटेसनमा घुमिरहेको छ है, स्वस्थ पनि है। अन्त र म दिदीलाई एउटा कुरा भन्न चाहन्छु कि एसकेएम सरकार गठन भएकोदेखि है जुन चाहिँ यो काउ फार्मिङ, पिगरी फार्मिङमा दुध उत्पादनमा इन्सेन्टिभ दिइरहनु भएको छ र यो तपाईँलाई पिगरी फार्मिङमा पनि है सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हाम्रो है सम्मानीय मुख्यमन्त्रीले पिगरी फार्मिङ जति पनि ग्रामीण विकास क्षेत्रमा काम गरिरहनु भएको छ, हाम्रो दाजु दिदी आमा बाउहरू उहाँलाई पनि इन्सेन्टिभ दिनुहुँदैछ। के तपाईँलाई यो कुरा थाहा छ?
हजुर, यो कुरा आज हामीले उहाँ अहिले वर्तमान सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले यसरी आज farming, piggery farming, dairy farming यो जति पनि गरिरहेका छौँ उहाँहरूलाई है इन्सेन्टिभहरू दिन्छ भन्ने कुराहरू आज हामीले सुनिरहेका छौँ र उहाँले दिनुहुन्छ भनेर आशाहरू राखेका छौँ है। र उहाँलाई पनि सरकारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र जसो कि है श्रोतावर्ग तपाईँहरूलाई जानकारी दिन चाहन्छु, सरकारले अब 50 केजी भन्दा जति पनि 50 केजी पुग्छ, जब सुँगुर है पिग जब 50 केजी पुग्छ तब उहाँहरूलाई इन्सेन्टिभ 5000 को दरले दिने गरेको छ है। तपाईँले त अवश्य पनि दर्ता गरिसक्नुभयो होला त्यहाँ नाम।
हजुर, गरेका छौँ।
र अन्तमा हामी है उहाँको परिचय जान्नेछौँ। यति सहनशील, यति सहनशील नारीको हामी अवश्य पनि परिचय जान्नेछौँ। अन्तमा तपाईँले तपाईँको परिचय र तपाईँको गाउँको नाम भनिदिनुहोस् न।
मेरो नाम है यनकीत लेप्चा है, म अप्पर पयुङ वार्ड नम्बर 3 मा है बस्दछु र मैले है यो म सोसियल वर्क पनि है गर्दछु। यसरी एसएचजीको आमा दिदी बहिनीहरूलाई है, आमा दिदी बहिनीहरूलाई गाइड गरेर है कतिवटा कुरा है आज हामीले आमा दिदी बहिनी भएर कस्तो प्रकारले जिउनु पर्ने, के काम गर्नुपर्ने है, बाउहरूको यसरी आज आर्थिक अवस्थालाई कसरी सुधार गर्नुपर्ने विषय लिएर है आमा दिदी बहिनीहरूलाई पनि धेरै उत्साह गर्ने गर्छु। र आफैले पनि धेरै जब आफूले नगरिकन अरूलाई सम्झाउनु मिल्दैन है, तर आफैले आफू गरेर चाहिँ यसरी आज मैले है गरेर उहाँहरूप्रति है आज मैले गरेर देखाइरहेका उदाहरण भएर देखाइरहेको छु।
उदाहरण
यो कुरालाई चाहिँ उहाँहरूले पनि एउटा
मोटिभेट भएर जाओस्।
मोटिभेट भएर जाओस् भनेर आज त्यही भन्न चाहन्छु। र आमा दिदी बहिनीहरूले पनि यसरी नै आज आफ्नो हेल्थको पनि सुधार हुने, वेल्थ पनि हुने भनेर चाहिँ यही सन्देश दिन चाहन्छु।
र धेरै धेरै धन्यवाद है हाम्रो दिदीलाई। र तपाईँले सुनिहाल्नुभयो जसरी आज नारी जाति पनि है यसरी अग्रसर भएर काम गरिरहनु भएको छ, पुरुषलाई साथ दिँदै भए पनि। र यो सत्य कथा हामीले तपाईँहरूलाई लिएर आइरहेका थियौँ दक्षिण सिक्किमको यो मल्ली अप्पर पोइङ भन्ने जग्गाबाट र अवश्य पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर आशा राख्दछु। धेरै धेरै धन्यवाद।
Like and subscribe.